Welcome back to the channel. तपाईहरु सबैलाई स्वागत छ। के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आज चाहिँ म तपाईहरुलाई एउटा प्रपर डेस्टिनेसन देखाउनु भन्दा पनि आज म तपाईहरुलाई एउटा अल्टरनेटिभ वे, अल्टरनेटिभ रोड देखाउन जाँदैछु। अहिले चाहिँ हाम्रो यो अरनिको हाइवे, अब यो सूर्य विनायक जगतीबाटदेखि नै उता धुलीखेलसम्म नै एकदमै बाटो ध्वस्त छ। धुलो, धुवाँ, हिलो, ठुल्ठुलो गाडीहरूको चाप एकदमै बिजोग छ क्या हाम्रो यो के अरे प्राइभेट गाडी हुनेहरूलाई, अनि अझ विशेष गरी बाइक स्कुटरहरूलाई चाहिँ एकदमै अप्ठ्यारो हुन्छ त्यो बाटो। अनि त्यसैले चाहिँ अहिले म जाँदै गरेको रुट एकदमै बेस्ट छ। म आज चाहिँ जान खोज्दैछु पाँचखाल भनौँ न, 0 किलो, पाँचखाल 0 किलोसम्म। अब यो भयो सल्लाघारी सूर्य विनायक हैन, अनि त्यस पछाडि चाहिँ म सिधा नगइकन यो अरनिको हाइवेलाई छोड्दै यता म सल्लाघारीतिर लाग्नेछु। अरनिको हाइवेलाई मैले यहाँ सल्लाघारीबाट बाइपास गरिदिएँ। अहिले चाहिँ समय भन्ने हो भने ठ्याक्कै 8:30 बजेको छ बिहानको। अब यताबाट जाँदाखेरि पनि पुग्न चाहिँ पुगिन्छ होइन, तर म चाहिँ नगरकोट नै लिन्छु। यो चाहिँ अब सिधा पोखरी जाने बाटो भयो। म चाहिँ अगाडि नगरकोट रोड पक्रेर अनि कमल विनायक हुँदै नगरकोट हुँदै जानेछु। एकदमै भ्यू राम्रो छ त्यो बाटोको चाहिँ, मैले जहाँसम्म रिसर्च गरे अनुसार एकदमै बवाल छ रे भन्ने कुरा सुनेको छु। अब नेपालको बाटो हो भन्न त सकिन्न, तैपनि अब म यता सानो ठिमी जानेपट्टि छोडेर नगरकोट रोडलाई मैले समातेँ। यतिखेर म चाहिँ कमल विनायक आइपुगेको छु। अब म यता जानुपर्ने हुन्छ। यहाँ लान्चा फल्चा लेखाएको छ। यताबाट गयो भने तेलकोट, नगरकोट, मुहान पोखरी पुगिन्छ। अब म गएतिर गयो भने चाहिँ सिधै नगरकोटको भ्यू टावर पुगिन्छ। तर हामी अब आज नगरकोटको भ्यू टावर भन्दा पनि 0 किलो हो हाम्रो डेस्टिनेसन। पुरै सहरी घर बस्तीहरूलाई चाहिँ पाखा लाउँदै ठ्याक्कै डाँडा पाखा हरियाली मेरो सामुन्ने देखिसकेका छन्। मलाई चाहिँ एकदम रमाइलो लाग्छ यस्तो बाटोहरू, घुमाउरो बाटोहरू, उकालो ओह्रालो हरियाली। तपाईँहरूलाई म यो के अरे जहाँ दुईवटा बाटो आउँछ, जहाँ चाहिँ कन्फ्युजन बढी हुन्छ, त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई म क्लियर पार्दै लानेछु। टेन्सनै मान्नु पर्दैन यसको लागि चाहिँ। अब यहाँ आइसकेपछि एकदम चिसो चिसो महसुस पनि भइरहेको छ मलाई त। उकालो चढ्दैछु म बिस्तारै। ल हेर्नुहोस् त भक्तपुरको दृश्य। भने आज म त एकदमै एक्साइटेड छु क्या, सोलो छु अनि त्यस पछाडि लामो यात्रा छ हैन। बाइकको लागि भलै यो लामो नहोला, तर स्कुटरको लागि अब मेरो त यो नयाँ स्कुटर पनि होइन, एभिएटर 110 सिसीको स्कुटर हो, त्यही पनि 5-6 वर्ष भइसक्यो। अब हामी यहाँ चरेली भन्ने ठाउँमा आएको छौँ। अब यो बस भएतिर गयो भने मुहान पोखरी, म आएको भक्तपुर भइहाल्यो, म आएकोतिर। अब यता चाहिँ नगरकोटतिर हामी जानु पर्यो। अब चाहिँ हामी कलामसी बस पार्क आइपुग्यौँ। त्यहाँबाट पनि सिधै अगाडि जाँदैछौँ। भ्यू बवाल छ, एकदमै दामी छ अनि चिल राइड छ क्या, आनन्द हुन्छ नि आफ्नै सुरले, नो टेन्सन। अब यहाँबाट चाहिँ बोजिनी ड्याम जान मिल्छ, मैले तपाईँहरूलाई भनिहालेँ, यहाँबाट बोजिनी ड्याम जान मिल्छ, तर हामी चाहिँ यताबाट नजाने, यता जाने। मैले बोजिनी ड्यामको भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा आउँछ अनि भिडियोको एन्डमा पनि आउँछ, चेकआउट गर्न नबिर्सिनु होला है त।
यहाँबाट चाहिँ चाँगुनारायण नगरपालिका सुरु भयो। अब हामी चाहिँ यहाँ दुईवटा बाटो आउँछ, यता नजाने, यताबाट जाने। मिलिटरी एरिया, एकदमै बाटो चाहिँ सानो क्या, झसङ्ग झसङ्ग हुन्छ यार गाडीहरू आउँदाखेरि। अब यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ, टिपर टर्न नै छ। स्कर्पियोलाई जान दिउँ। यहाँ त के हो के हो, पुरै टिपर पो लाइन लागेर बसेको रहेछ त। अनि अलि ठुल्ठुलो गाडी आयो भने चाहिँ के गर्ने त्यहाँ, कसरी जाने, खै के हो अब। नेपाल हो हजुर, केही भन्न सकिन्न। सैनिक अभ्यास इलाका रे। अब यहाँ चाहिँ सैनिकहरूले तालिम गर्ने, बन्दुक पड्काउने, बम पड्काउने, युद्धकला सिक्ने ठाउँ होला सायद, त्यो ठाउँ रहेछ। मलाई यहाँ के को धुलो जस्तो लाग्यो, यो त हुस्सु पो रहेछ त यार। ओ तेरी, ओहो हो हो, पुरै बादल छ त यार। तपाईँहरूलाई यो बाटोले निराश चाहिँ पार्दैन है राइड आउनुभयो भने। अब चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ हामी अब यता लाग्नुपर्छ है। अब यता लाग्नुपर्छ भन्नु छ, कता थाहा भएन, यता लाग्नु पर्यो। यहाँ चाहिँ अब सार्वजनिक शौचालय होइन सबै छ, बजारै रहेछ सानोतिनो। मण्डन देउपुर नगरपालिकामा यहाँहरूलाई स्वागत छ रे। हो, यही नै हो सही बाटो। अब यहाँ पनि तपाईँहरूले दुईवटा बाटो देख्न सक्नुहुन्छ। यो माथिल्लो बाटो नगइकन हामी ओह्रालो बाटो चाहिँ झर्नुपर्ने हुन्छ। थोरै त्यो नगरकोटबाट झरेपछि यहाँ बाटो बनाउनको लागि ग्राभल गरेको रहेछ। भ्यू चाहिँ बवालै रहेछ, तर यो अहिले त पुरै हुस्सु नै आयो, हुस्सु आएको छ क्या पुरै, हेर्न यसो ताम्मे छ। मलाई चाहिँ यो पनि मनपर्छ होइन, अझ भ्यूहरू टक्क पारिपट्टिको छर्लङ्ग देख्न पाएको भए अझ राम्रो हुन्थ्यो। यहाँबाट चाहिँ यता नलाग्ने, यो त होमस्टे कता जाने बाटो हो, यता जानु पर्यो नगरकोट।
Don't push back. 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 Don't push back.
अहिले चाहिँ 9:30 9:45 हुन लाग्यो। मैले 60 24 किलोमिटर यात्रा गरिसकेँ। नालदुम भन्ने ठाउँमा आइपुग्यो। एकदमै भ्यूहरू राम्रो देख्न थालिसक्यो, बाख्राको पाठाहरू, पुरै गाउँले जीवन, गाउँले परिवेशहरू देख्न थालिसकेँ मैले। डोको बोकेर हिँड्नु भएको छ एकजना यहाँ बुवा, बुवै हुनुहुन्छ होला सायद, बुवा नै हो। अब एउटा यहाँ सानो वाटर क्रसिङ, यहाँ फेरि अर्को वाटर क्रसिङ। ल सताततै खोला, पानी स्वाँ गरेको आवाज, पानीहरूको फोरा, आहा कस्तो रमाइलो महसुस हुन्छ। मकैबारी आयो। तपाईँहरूलाई यो मकैबारी सुनिसकेपछि के आयो होला दिमागमा, यसो कमेन्टमा लेखिदिनु होला। मलाई आइसक्यो एउटा कुरा, तर म भन्दिनँ, तपाईँहरूले कमेन्टमा भन्नु होला। तपाईँहरूलाई पनि त्यही कुरा आएको छ जस्तो लागिरहेको छ। मकैबारी भनेपछि राम्रो सुगन्ध आइरहेछ, मिठो सुगन्ध आइरहेछ। त्यो काठमाडौँबाट बाहिर निस्किने बित्तिकै ऊ नै त्यो के अरे अक्सिजनको लेयर नै फरक हुन्छ जस्तो लाग्यो मलाई। सासै त्यहाँभन्दा सजिलो गरी फेरिएको महसुस हुन्छ मलाई। मैले बढी फिल गरे हो कि साँच्चै त्यस्तो हो कि तपाईँहरूलाई के लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्छ क्या। फेरि यहाँ अर्को रिभर क्रसिङ। यहाँ त रोडमा पनि पानी, जताततै पानी नै पानी छ यार। फेरि मलाई यो पानी भनेपछि कस्तो मनपर्छ खासमा, जताततै पानी भएको मलाई त मजा लाग्छ। सानो सानो केराको बोट छ यहाँ, यो ठुलो हुन बाँकी हो कि यत्रै हो केरा। फेरि यहाँ अर्को रिभर क्रसिङ। बवाल छ यार, खतरा छ, जताततै वाटरफल छ। यता मासतिर गुरुङ गाउँ रे, यो तलतिर कुन्ताबेसी। अब यो खस्रे भन्ने ठाउँ आयो। यहाँ एकजना मधेसी दाजु हुनुहुन्छ कि अब कताको हुनुहुन्छ, उहाँले तन्दा सिराको खोल सिरानीको खोल बेच्दै हुनुहुन्छ। अब यहाँ म एउटा छोटो ब्रेक लिन्छु। यहाँ फेरि अर्को वाटर क्रसिङ आइपुग्यो। बवालै छ हौ छन चाहिँ। म त देखेर बवाल बवाल भनिरहेको छु। अब चिसो त अझै पनि चिसै नै छ, तर अब तातो आउने हो कि जस्तो, तातो आउला आउला जस्तो, अलिक चिसो कम भयो जस्तो फिल भइरहेको छ मलाई चाहिँ। आकाशहरू खुलिया छ यता चाहिँ, उता पारिपट्टिको डाँडामा चाहिँ घाम लागेको नै छ। अब यता चाहिँ घाम लागिसकेको छैन। तल्लो सिङ्गे जाने बाटो रे यता। अब यता हामी सिधै जानुपर्ने होला सायद। यहाँ यसरी पहिरो झरेर रुख लडेर गरेको छ। एकैचोटि यहाँ सिङ्गे भन्ने ठाउँमा आइपुगेपछि भेट्यो यस्तो बाटो, नत्र भने बाटो सबै राम्रो छ। बाटो सबै राम्रो छ त भने अब झन् झन् पिच ए रहेछ रहेछ पिच। यहाँ माटो कुन्ताबेसी 10 किलोमिटर रे यहाँबाट। हामी मासतिर गयौँ भने नगरकोट, अब यता सिधै जानुपर्छ कुन्ताबेसी अनि पाँचखाल 0 किलोको लागि चाहिँ। चिसो हरायो, तातो सुरु भयो यहाँबाट। हाम्रो नेपालको हावापानीको विशेष त यही हो क्या खासमा, अन्त कहाँ पाउनु यस्तो। 10-20 किलोमिटरको फरकमै पनि फरक हावापानी हुन्छ हाम्रोमा। सही हावापानी हो नि के गर्नु, हामी नेपालीहरू बसिन सक्नु भएको छ, सबै विदेशीका छौँ। अब हामी बाँकी रहेका पनि सबै विदेशी नै प्लानमै छौँ सायद, बिस्तारै बिस्तारै गरेर यस्तै छ। अब सकेसम्म आफ्नै राष्ट्रमा बसेर राष्ट्रलाई बचाउनु पर्ने हो, तर अब हिजो आज यो कुरो सुन्दाखेरि अलिकति धेरै भारी लाग्छ। आफू नै छैन भने के को राष्ट्र भन्ने जस्तो कुरो पनि आउँछ है। अब त्यतापट्टि नजाउँ अहिले। काठमाडौँमा मात्रै पानी परिरहेको छ कि क्या हो, यता त मलाई खासै परे जस्तो त लागेन। यहाँ चाहिँ एकदम अनौठो हावापानी रहेछ है साथीहरू। यहाँ सल्लो पनि छ, साल पनि छ। सल्लो भयो पहाडमा पाउने, साल भयो तराईमा पाउने, तर यो ठाउँमा चाहिँ सल्लो र साल दुवै मैले देखेँ। अब यो कस्तो खालको हावापानी भनिन्छ मलाई अलि थाहा छैन, यस्तो अनौठो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ तामाङ समुदायको बसोबास बढी छ जस्तो लाग्यो मलाई। अब यसलाई के भन्छ थाहा भएन, यो ध्वजाहरू झन्डाहरू राखेको छ घरमा। म चाहिँ अघि त्यो खाजा खाने ठाउँमा चाहिँ कति 10-15 मिनटको ब्रेक लिएँ होला, नत्र भने खासै ब्रेक लिएको छैन। गइरहेको छु, गइरहेको छु। हरियो फाटो हुनु।
हजुर।
रोडसम्म जाउँ है।
ए हुन्छ। एकजना दाइले लिफ्ट माग्नुभयो, नदिउँ पनि कसरी। यो हाई एक्सटेन्सन लाइन रहेछ यहाँ पुरै। योबाट त होला नि। यहाँ एउटा के चोक आयो, कुन्ताबेसी चोक सायद। यता जानुपर्ने है। अब यहाँबाट अहिले गाडीहरूको घुइँचो देखिन थाल्यो। कुन्ताबेसी चोक आइपुग्यो। अब यहाँबाट म ठ्याक्कै 0 किलो जान्छु। अब कति चाहिँ छ है थाहा छैन। मकै टार रे, अघि नै म माथि मकैबारी भन्ने ठाउँ देखाएको थिएँ, अहिले मकै टार रहेछ। जे होस् मकै चाहिँ यहाँ विशेष नै रहेछ क्यारे। मण्डनदेवपुर नगरपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ रे। अब यहाँबाट सायद पाँचखाल सुरु भयो, I hope so, मलाई जहाँसम्म लाग्छ। चाखोला पुल रे यो, चाखोलाको पुल, चाखोला पुल। कस्तो जीर्ण अवस्थामा रहेछ है पुल त, धेरै अगाडि बनेको पुल हो जस्तो छ। चाखोला पुलको पानी पनि ऊ छ के अरे, रातो रातो पहेँलो पहेँलो छ, यो रातो माटोको पानी त हो। ल ठ्याक्कै 0 किलो पनि आइपुगेँ म। कति भयो भने झन् ठ्याक्कै 40 किलोमिटर, 40 किलोमिटरमा म 0 किलो आइपुगेँ। काठमाडौँ राधे राधे होइन, भक्तपुर राधे राधेबाट 0 किलो आइपुग्दाखेरि ठ्याक्कै 40 किलोमिटर लाग्दो रहेछ। रामेछाप, दोलखा, काभ्रेको कोसीपारीतिर जानको लागि चाहिँ हो यही नै भयो। यहाँबाट चाहिँ अब यता अरनिको हाइवे भइगयो, सिधै अब धुलीखेल निस्किने। अब यताबाट चाहिँ दोलालघाट, काभ्रे जता जान मन लाग्छ त्यतातिर जाने। यतातिर चाहिँ म यताबाट आएँ। कतिलाई थाहा थिएन होला यो रुट 8-10 किलोमिटर लामो पर्छ यो अरनिको हाइवे भन्दा। अहिले मैले जताबाट फर्किरहेको छु, अब म काठमाडौँ फर्किँदैछु। र तपाईँहरू दुई पाङ्ग्रे सवारी साधन स्कुटर बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ, अनि प्राइभेट कार पनि, प्राइभेट गाडी पनि, सानो गाडी चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो नगरकोटबाट कुन्ताबेसी निस्किने रुट एकदमै बेस्ट हो। म तपाईँहरूलाई रिकमेन्डेसन गर्छु। म चाहिँ एकदम सेटिस्फाई भएँ। Thank you so much यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो, म सँगसँगै यात्रा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अर्को कुनै नयाँ डेस्टिनेसन अथवा कुनै भिडियोमा, अर्को कुनै नयाँ भिडियोमा तपाईँहरूसँग भेट हुनेछ। त्यतिखेरसम्मको लागि thank you so much.